संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
आदरणीय दर्शकवृन्द, म अहिले झापाको गौरदह वडा नम्बर 1 स्थित आएको छु, जुन चाहिँ एउटा यहाँनिर चाहिँ 65 वर्षीय महिलाको घरभित्रै विभत्स रहस्यमय मृत्यु भएको यहाँहरूले हेरिराख्नु भएको छ र आज 3 दिन भएको छ र सोमबारको यो घटना जुन चाहिँ बीपी कोइराला विज्ञान प्रतिष्ठानबाट चाहिँ पोस्टमार्टम पश्चात अहिले यहाँनिर सद्गत गर्ने तयारीमा छन् र यो रहस्यमय घटना कसरी भयो, कसरी घट्यो भन्ने कुराहरू छानबिनको क्रम जारी नै छ। छानबिनमा लगभग दोषी नजिक नजिक आइसकेको भन्ने पनि सुनिएको छ र त्यसै गरी आज यो सद्गतको दिन यहाँनिर मलामी स्थानीयवासीहरू चाहिँ यसरी उपस्थित भएको देख्न पाइन्छ। यो अहिले झापाको सिस्ने खोलामा दाह संस्कारका लागि तयारी भइरहेको छ। दोषी को हो त, कहाँ छन् त, कसरी यस्तो घटना विभत्स रूपमा हत्या, जुन चाहिँ 65 वर्षीय वृद्धको चाहिँ जुन हात बाँधेर टाउको फुटाएर विभत्स हत्या गरेको अवस्थामा कोठाभित्र फेला परेको थियो र योभन्दा अगाडि हामी उहाँको श्रीमानसँगको इन्टरभ्यू अन्तर्वार्ता लिएका छौँ र अन्तर्वार्तामा भन्नुभएको छ र कसरी के हो भन्ने कुराहरू अहिलेसम्म खुल्न सकेको छैन। जुन चाहिँ यसरी यसरी गरेर हत्या गरेको हो कि भन्ने कुरो श्रीमानको अनुमान रहेको छ र प्रहरीले अनुसन्धान गरिरहेको अवस्था छ र प्रहरी पनि अनुसन्धान गर्ने क्रममा लगभग हत्याराको नजिक नजिक पुगेको भन्ने कुरो बताइएको छ र त्यसै गरी स्थानीयहरूको भनाइअनुसार परिवारभित्रबाटै यो घटना भएको हो कि भन्ने चाहिँ अनुमान गरिएको अवस्था छ र यथार्थ साँचो कुरो के हो पक्कै पनि प्रहरी प्रशासन वा निकायले यो कसरी हत्या भयो, हत्या गर्ने को हो, हत्यारा पक्कै पनि पत्ता लगाउनेछ भन्ने हामी निरन्तर फलो गरिरहेका छौँ, यहाँहरूलाई देखाइरहेका छौँ। यो अन्तिम दाह संस्कारका लागि तयार भइरहेको छ र पक्कै पनि यो दाह संस्कारपछि प्रशासनले हत्यारा को हो र कसरी हत्या गर्यो भन्ने कुरो पक्कै पनि छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउँछ भन्ने पूर्ण विश्वस्त रहेका छौँ हामी। पक्कै पनि विभिन्न मिडियाहरूमा, विभिन्न युट्युबहरूमा एकदमै छाइरहेको छ र यो जुन चाहिँ सोमबार साँझ करिब 4-5 बजेको घटना हो। यो जुन चाहिँ घरभित्र पछाडि डोरी बाँधी 65 वर्षीय महिला एकदमै उहाँलाई चाहिँ रहस्यमय विभत्स तरिकाले हत्या गरिएको भन्ने खुल्लामा आएको छ र प्रहरीले एकदमै यसको अनुसन्धान जारी गरेको अवस्था छ र यहाँनिर जुन घटना कसरी भयो के भयो यो पत्ता लगाउनका लागि यहाँनिर प्रदेश प्रहरीबाट पनि यहाँनिर कुकुर ल्याई सोको छानबिन भएको थियो र पक्कै पनि पत्ता लाग्नेछ। जुन चाहिँ कुकुरले सो घटना पत्ता लगाउन सकेको छैन, थिएन त्यतिखेर, जुन चाहिँ खोलासम्म आइपुगेर खोलाबाटै अल्मलिएको भन्ने कुरो सुनिएको छ। र साँचो यथार्थ कुरो चाहिँ के हो खासमा र कसरी चाहिँ यसरी क्रूर तरिकाले विभत्स हत्या भयो त भन्ने कुरो प्रशासनले पक्कै पनि चाँडोभन्दा चाँडो यो घटना घटाउने दोषीलाई आफ्नो नियन्त्रणमा लिनेछ भन्ने हामीले आशा लिएका छौँ। र अहिले यहाँ देख्न सक्नुहुन्छ छिमेकी, इष्टमित्र लगायतका व्यक्तिहरू जुन चाहिँ अन्त्येष्टिका लागि यहाँनिर भेलाउनु भएको छ। यो सोमबार करिब 4-5 बजे बेलुकाको कुरा हो यो घटना भएको। उहाँका छोरा वा परिवारजनभित्रका व्यक्तिहरूले जुन चाहिँ आफ्नो विधि संस्कार अनुसार चाहिँ यहाँ सद्गतका लागि तयारी गर्दै हुनुहुन्छ। यो घटना कसरी भयो र के कारणले भयो भन्ने कुरामा चाहिँ जुन चाहिँ मिडियाकर्मीसँग स्थानीयवासीहरू बोल्नै चाहनु भएको छैन, खुल्नै सकिराख्नु भएको छैन। तर पनि यताकता सुन्दाखेरि यहाँनिर चाहिँ परिवारभित्रैबाट चाहिँ हत्या भएको हो कि भन्ने चाहिँ यदाकदा अनौपचारिक रूपमा चिया गफमा कुरा भइरहेको छ।
पाल्नुहुने नेपाली काङ्ग्रेसका काङ्ग्रेस प्रतिनिधि सभा सदस्य आदरणीय महेन्द्र लिम्बूज्यू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, जिल्ला सदस्यज्यूहरू, क्षेत्रीय सभापति तथा पदाधिकारीज्यूहरू र गाउँ कार्य समितिका सभापति आदरणीय शोकाकुल आदरणीय दाई खगेन भण्डारीज्यू, त्यसै गरी गाउँ कार्य समितिका पदाधिकारीज्यूहरू, यस गाउँपालिकाबाट पाल्नुभएका उपाध्यक्ष रेणु शिवाकोटीज्यू, वडाध्यक्ष, वडा सदस्य, जनप्रतिनिधि र समाजका विभिन्न तह तबकाबाट यहाँ उपस्थित हुने छर छिमेक, इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धव र समाजका सम्पूर्ण व्यक्तिहरू जो यहाँ उपस्थित हुनुहुन्छ, उहाँको अन्तिम विदाईका निमित्त हामी यहाँ उपस्थित भएको यस क्षणमा स्वर्गीय आत्माको सामान्य उहाँको म परिचय गराउन चाहन्छु। दिवंगत आदरणीय मनमाया भण्डारी 2012 सालमा जन्मनु भएको थियो भने अस्ति भर्खरै उहाँको निर्ममतापूर्वक कारुणिक तवरले हत्या गरिएको छ र 29 सालमा आदरणीय दाई भीम भण्डारीसँग उहाँको वैवाहिक सम्बन्ध जोडिएको थियो। उहाँका दुई छोरा प्रकाश र कुमार भण्डारी रहनुभएको छ भने एक छोरी सुशीला रहनुभएको छ र 6 जना नाति नातिनीहरूलाई छोडेर उहाँ अन्तिम विदाई लिनुभएको छ। र यो क्षणले हामी सबैलाई एकदम कारुणिक र भावपूर्ण र भावविह्वल बनाएको छ र दिवंगत मौन प्रार्थना गर्दै एक मिनट मौन धारणको निमित्त म विनम्र आग्रह गर्न चाहन्छु। समय सुरु।
अनि त्यहाँबाट अब पछाडि के हो भन्नुहुन्छ त्यो पुरानो भेट हो। हेरौँ है, भेट्यो नि त। अब भेट्यो अनि कहिलेकाहीँ के हुन्छ त भने हतार हुन्छ नि, हतार हुन्छ नि। अब नयाँको पनि भोलि त पूजाको हुन्छ, कुनै ठाउँमा पुरानो पनि पूजाको हुन्छ नि। अनि तपाईँ
हाम्रो युट्युब च्यानल र यतिखेर हामी कमल गाउँपालिका, झापाको कमल गाउँपालिकामा छौँ र हिजो गौरादहमा अस्तिका दिन घटेको विभत्स हत्याकाण्डको आज तेस्रो दिन पुगिसकेको छ र पुलिस अनुसन्धान गर्ने क्रममै छ र आज मृतकको पोस्टमार्टम गरी यहाँ स्थानीय खोलामा दाह संस्कार गरिएको छ। र यसैबिच हामीसँग हुनुहुन्छ कमल गाउँपालिकाका नेपाली काङ्ग्रेसका सचिव महेन्द्र बुढाथोकी। उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। भाइ, अस्ति यो घटना जुन घट्यो नि तपाईँले कसरी लिनुभएको छ, कुन रूपमा हेर्नुभएको छ? दिनदहाडै चाहिँ एउटा महिलाको विभत्स हत्या भएको छ घरमै, होइन, कसरी लिनुभएको छ?
यो एउटा अत्यन्त कायरतापूर्ण तरिकाले विभत्स रूपमा गरिएको हत्या हो र यो हत्याले समाजलाई नै एउटा ठुलो भय र त्रासमा पुर्याएको छ। एउटा निर्दोष निहत्था निरीह महिलालाई घरभित्र पसेर दिनदाडै बजारको बिचमा पुलिस प्रशासनको 100-150 किलोमिटरभित्र रहेको घरमा पसेर गर्ने हत्या एउटा यो राज्य संयन्त्रको प्रहरी प्रशासनलाई खुला चुनौतीको रूपमा छ भने स्थानीय हामी जनतालाई र गौरदहवासीलाई र यो क्षेत्रमा यो किसिमको गिरोह यसरी यो त धेरै ठुलो आपराधिक गिरोहको हात हुन सक्नुपर्छ र मलाई लाग्छ यसमा यो कुनै आवेशजन्य घटना नभएर एउटा योजनाबद्ध रूपमा भएको घटना हो र यो घटनाको हामी गाउँवासी र नेपाली काङ्ग्रेस पार्टी लगायत सम्पूर्ण घोर भर्त्सना गर्छौँ र पीडितले चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ भन्ने हाम्रो समाजको एउटै स्वर छ र यसलाई चाहिँ स्थानीय प्रशासनदेखि लिएर कसले गर्न सकिन्छ, स्थानीय प्रशासन, जिल्ला पुलिस प्रशासन जसरी भए पनि हामी समाजमा बस्ने मान्छेलाई हत्यारा पत्ता लाग्नु पर्यो र उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो मान्यता छ र यही समाजको स्वर पनि यही रहेको छ।
जस्तै समाजमा अब हामी सुनिन्छ कता कता हत्याराको नजिक नजिक पुगिसकेको हो कि भन्नेहरू यताउता चिया गफहरूमा त्यस्तो कुराहरू सुन्दामा आइरहेको छ नि, र अनि त्यो सँगसँगै घरैभित्रबाट पो यो घटना भएको हो कि भन्ने पनि आकलन गरेको देखिन्छ भनौँ समाजमा चिया गफतिर यसो सुन्दाखेरि।
हजुर, होइन, हामीले समाजमा बजारमा विभिन्न किसिममा हल्ला चलेको छन्, त्यो सत्य कुरा हो। तर अब पुलिस प्रशासनले अहिले पनि यस कुरालाई अनुसन्धानकै क्रममा छ र यो बिच अनुसन्धानलाई प्रभावित गर्ने गरी हामीले कुरा गर्नु उचित पनि हुँदैन। अब प्रहरी प्रशासन नै यसको अन्तिम यो अनुसन्धानको जिम्मेवार पक्ष हो र हामी चाहिँ अब परिवारसँग पनि केही नाता, सामाजिक नाता, पार्टीगत नाता भएको कारणले दाईलाई र उहाँको भाउजू जो दिवंगत हुनुभयो लगायतसँग हामी पनि चिनजान भएको छ र परिवारमा चाहिँ अहिलेसम्म दाजु भाउजू बिचको खटपट अथवा सम्बन्धमा दरार त्यस्तो कुरा कहिले पनि नोटिस नभएको र दाजु र भाउजू बिचमा यो उमेरसम्म अत्यन्तै राम्रो सम्बन्ध भएको कारणले र परिवारका सबै सदस्यहरूले पनि यो परिवारभन्दा बाहिरैबाट भएको जघन्य अपराध हो भन्ने कुरा अहिलेसम्म आइरहेको र त्यसमा कुनै पनि पारिवारिक स्रोतबाट त्यस्तो क्लु पनि आएको छैन। तसर्थ बजारको हल्लामा विश्वास नगरौँ। यो एउटा सुनियोजित षड्यन्त्रपूर्ण तरिकाले गरिएको एकदम कायरतापूर्ण हत्या हो र यो हत्या एउटा व्यक्तिभन्दा पनि एउटा ठुलो गिरोहसँग सम्बन्धित देख्छु, किनभने यत्रो ठुलो आँट दिन दहाडै पुलिस प्रशासनको नाकमुनि समाजको बिचमा पसेर गरिने हत्याले हामीलाई त्रसित बनाएको छ र यो गृह प्रशासनको जुन उत्तरदायित्व छ यसमा यदि हामीले यो घटनाको पनि अपराधी पाएनौँ भने निर्मला पन्त जस्तै अर्को यो घटना बन्न सक्छ र यो दण्डहीनताको क्रम र सिलसिला यसले अझ बढाएर लान्छ। र यसबिचमा जुन परिवारसँग जोडेर जुन बजारमा हल्ला गएछ यो चाहिँ मलाई अहिलेसम्म आधारहीन र तथ्यहीन र बेकारको कुरा लागिरहेछ।
अहिले हामीसँग स्थानीय जनप्रतिनिधि हुनुहुन्छ जुन चाहिँ 65 वर्षीय एक वृद्धको विभत्स रहस्यमय मृत्यु भएको छ र यसै सन्दर्भमा उहाँसँग छोटो कुराकानी हामी गर्न गइरहेका छौँ। सरलाई स्वागत गर्दै यो घटनाबारेमा यहाँको स्थानीय प्रतिनिधि तपाईँ हुनुहुन्छ र यहाँले कसरी त्यो घटनालाई चाहिँ निहाल्नु भएको छ?
धन्यवाद पत्रकार महोदय। आज हाम्रो 12 गते दिउँसो 2 बजेदेखि 4 बजेभित्र विवश तरिकाले हाम्रो 1 नम्बर कमल गाउँपालिका 1 नम्बर निवासी एकजना वृद्ध आमालाई, 65 वर्षको वृद्ध आमालाई विभत्स तरिकाले हत्या गरिएको छ। यो उहाँको आत्महत्या होइन, यो हत्या हो। हत्या भएको कुरो पुष्टि उहाँको निधारमा गहिरो चिरपटले हानेको एउटा दाग छ र उहाँको टाउकोमा पनि एउटा गहिरो दाग छ, जुन अस्ति हामी स्थलगत सरजमिन मुजुल्का तयार गरेको अवस्थामा हामीलाई प्रहरीले ल्याएर देखाउनु भएको। यो विषयमा हामीले धेरै गौरव नगरपालिकामै झन्डै झन्डै पहिलोचोटि कुकुरको प्रयोग गरेर हामीले यसको इन्भेस्टिगेसन लिनको लागि हामीले पहल गऱ्यौँ। बेलुका हामी 5 बजे, 4:45 बजेदेखि जुन यो विषय बाहिर समाजमा आयो, समाजमा आइसकेपछि धेरै प्रहरी, स्थानीय सरकार, जिल्ला सबैलाई, हाम्रो माथिल्लो निकायसम्म ट्राफिक सबैलाई खबर गरेर हामीले आफ्नो स्थानीय सरकार र आफ्नो प्रदेशको पहुँचलाई सबै अङ्गलाई हामीले परिचालन गर्नको लागि त्यहाँ युज गऱ्यौँ। सो युज गर्दै गर्दाखेरि हामीले शङ्कास्पद केही समय अगाडि उहाँहरू बसेको घर जग्गा चाहिँ कोही व्यक्तिबाट उहाँहरूले लिनुभएको र त्यो व्यक्ति असन्तुष्टि रहिरहेको कुरो एक वर्ष अगाडिसम्म उहाँहरूसँग कहिलेकाहीँ आएर धम्काइराख्ने अवस्थाको आशंकामा हामीले सोधपुछको लागि उहाँहरू दुईजनालाई प्रहरीले पक्राउ पनि गर्नुभएको छ। सो घटना हुनुभन्दा अगाडि 11 बजे उहाँको श्रीमानले घरमा उहाँहरूलाई लिएर आइसकिसके पछाडि उहाँहरू एकछिन घरमा बसेर 1:30देखि 2 बजेको बिचमा श्रीमान घरबाट निस्किनु भएर गौरीगञ्ज आफ्नो कामको सिलसिलामा जानुभएको र गौरीगञ्जबाट आइसकिसकेपछि घरमा सो घटना भएको पुष्टि भएको र पुष्टि भए पछाडि हामी समुदायमा यो कुरो जानकारी आएको र आज 14 गते अहिले बिहान कमल खोलामा हामीले दाह संस्कार भर्खरै मात्र सम्पन्न गरेका छौँ। यो अघि पनि मैले भनिसकेँ, आत्महत्या होइन।
जस्तो अहिले प्रहरी के भन्दैछ, उसको के अनुसन्धान कहाँ पुग्यो अरे, केही खबर छ?
एकदम प्रहरीसँग हामी सम्पर्कमै छौँ। हिजो पनि म प्रहरी इलाका प्रशासन दमकमा त्यसमा म सम्पर्कमै रहिरहेको छु यहाँको डिएसपी साहबसँग। उहाँहरूसँग हामी जाँदाखेरि हामीले यसलाई अत्यन्तै सत्य तथ्यसम्म पुग्नको लागि सबै निकाय, सबै मिडिया, सबै हाम्रो गुप्तचर विभागदेखि लिएर सबैलाई हामीले युज गरेका छौँ। हामी चाँडोभन्दा चाँडो यसको सत्य तथ्य बाहिर निकाल्न सक्छौँ भन्ने खालको एउटा होप राख्नुभएको छ।
जस्तो धेरै केसहरू निर्मलादेखि लिएर अस्ति भर्खर एउटा दलित बालिकामाथि बलात्कार भएर त्यो केस अनुसन्धानको क्रममा त्यत्तिकै तुइयो पनि होइन, यो घटना त त्यस्तो नहोला नि होइन?
सर्वप्रथम त अब हामी यस्ता घटनाहरूलाई हामी समुदाय समाजले त्यसलाई चाहिँ सत्य तथ्य बाहिर निकाल्नको लागि हामीले पहल गरिरहेको खण्डमा पनि कतिपय केसहरू सरकार वा त्यहाँको प्रशासनको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ बाहिर नआइरहेको कुरो पनि हामीले समाजमा उदाहरण देखिएको छ। तर आज यो घटनालाई चाहिँ सबै निकाय अत्यन्तै चलायमान भएर लागिरहेको अवस्था र यसको सत्य तथ्य बाहिर आउँछ भन्ने म विश्वस्त छु। र हामी स्थानीय सरकारको हैसियतमा हामी वार्डको तर्फबाट पनि हामी सबै निकायहरूसँग हामी यसको पहल गरिरहेका छौँ। हामीले गरेका पहल चाँडोभन्दा चाँडो सत्य तथ्यमा प्रमाणित हुन्छ र हत्यारालाई चाँडोभन्दा चाँडो सजायको भागीदारी बनाउनु पर्छ भन्ने कुरो मेरो
हुन्छ, हस्, धन्यवाद।
यहाँको त्यो कुरो छ। हस् त, यहाँको अमूल्य समयका लागि।
धन्यवाद।